अन्त मम्मीलाई एउटा स्पेसल ल्याइदिएको छु मैले।
के छ हौ स्पेसल चाहिँ? गोजी छामेर तल पुऱ्यायो त हौ।
यो चिज चाहिँ खाएर चाहिँ बताउनुहोस् कि के चिज हो।
Thank you so much सबैजनालाई,
मन पनि नि
thank you. यता फेरि रिसाउँछ फेरि उसलाई ह्यान्डसम भन्दैन भनेर।
होइन, उहाँसँग अघि बात मारेको नि, अघि भेट भएर बात मारेको।
हजुर, यता माथितिर पनि अङ्कल साह्रो मनपर्छ अरे कि अघि मेरो पाला मलाई चाहिँ मन पर्दैन भनेको बहिनीहरूलाई मनपर्छ। Thank you, thank you.
हुन्छ, bye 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 bye, भेट्दै गर्नुहोस्।
हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ, आन्टी इन्टरटेनमेन्ट च्यानलमा स्वागत छ। अहिले चाहिँ बजिसकेको छ 7। अन्त मेरो चाहिँ ओछ्यानमै फोन आएको थियो रायलको, भैँसीको खुट्टा बनाइदिनुहोस् न, टाइसनले पनि पुरा खानु मन पराइरहेछ अरे हो। त्यहाँदेखि मेरो पाला चाहिँ अन्त लु आइज न त भनेर जराकचिरिक उठेर ओछ्यान सोछ्यान चराकचिरिक मिलाएर अनि अब तातो पानी खानुपर्छ, मुखसुख सबै धोइसकेँ, ब्रसहरू गरिसकेँ। अनि तपाईँहरूको अङ्कललाई पनि मैले लसुनहरू केलाइदेऊ न, म भैँसी खुट्टा बनाउने होइन, नानीहरूलाई खानु मन परेको चिज त बनाउनु पऱ्यो नि, मलाई चाहिँ फेरि अरूलाई खानु मन परेको चिज चाहिँ बनाइदिनु मनपर्छ। हिजो बेलुका तपाईँहरूको अङ्कलले पनि मलाई त सिकुटी पुरा खानु मन पर्यो, अस्ति सिलगढीबाट ल्याएको अरे कि, अनि सिकुटी बनाइदिनु पर्यो भनेर। हुन त म अगाइरहेको थिएँ कि बेलुका, हिजो चिल्ड्रन डे थियो नि त, त्यहीँ खाएर आएको थिएँ। अनि र भए पनि बिचरा बुढोलाई खानु मन परेको भनेर चाहिँ बनाइदिएँ होइन। बनाइदिँदा दिँदै यहाँ हेर्नु न हात खप्पै काटेर यस्तो भयो, त्यो सिकुटी चाहिँ यस्तो प्रकार छुरीले चाहिँ यस्तो काटौँ खप्पै यहाँनिर काटेर चाहिँ यस्तो भयो होइन। र भए पनि मैले बनाइदिएँ अनि मजाले खानुभयो, मिठो पनि भयो अरे। अनि अब रायल र टाइसनको लागि पनि बनाइदिँदैछु। अब यहाँ तपाईँहरूको अङ्कल चाहिँ के गर्नुहुँदैछ देखाउँछु।
धन्यवाद छ आन्टी च्यानलमा स्वागत छ। मैले त लसुन केलाइरहेको छु अब त्यो भैँसीको खुट्टाको लागि होइन, दामी हुन्छ नि यो चाहिँ। भैँसीको खुट्टा चाहिँ खानुपर्छ तपाईँको। फेरि यो खुट्टामा के हुन्छ भने खुट्टामा चाहिँ एकदम भिटामिन हुन्छ, जुन चाहिँ घोडा दुख्नेहरू हुन्छ, यो घोडाहरू दुख्ने के केहरू चाहिँ यो नसा हुन्छ नि, त्यो त्यस्तो चुस्नुपर्छ अरे कि तपाईँले त हेर्नुहुन्छ कतिजनाले बताइरहेको हुन्छ नि, त्यसमा त एकदम भिटामिन हुन्छ खुट्टामा चाहिँ। त्यस कारण चाहिँ यो हात खुट्टा दुख्दाखेरि पनि खानुपर्छ तपाईँहरूको गाई छ ठन्डा महिनामा चाहिँ।
मेरो बुढो चाहिँ डक्टर पनि हुनुभएको छ अहिले चाहिँ, आजकल चाहिँ रिटायर भएर चाहिँ डक्टर हुनुभएको छ।
डक्टर आजकल डक्टर हो छ, डक्टर पनि भएको छ। कसै बिमार छ भने भन्नुहोस् है मलाई।
यति बेसी बिहान नि तपाईँहरूको अङ्कलको खानेकुराहरू देख्नुभयो भने छक्कै पर्नुहुन्छ। यहाँ देख्नुहोस्, यहाँ फिटकेरी पानी बेलुकै भिजेर राख्छ। यसले चाहिँ के गर्ने अरे, मुख खुल्ला, मुखमा कीटाणुहरू रातिको छ भने यो फिटकेरी पानीले मर्छ अरे हो।
मुख खुल्ला के हुन्छ त्यसमा?
अनि उसको दबाईहरू यी यहाँ छ, यहाँ छ, यी होमियोप्याथीको दबाईहरू चाहिँ पुरा खानुहुन्छ नि त आम्मामा। अन्त यहाँ यी यो पानीले चाहिँ मुख धुनुहुन्छ। आम्मामामा, मलाई त पुरा अल्छी लाग्छ, तपाईँहरूको अङ्कललाई पटक्क अल्छी नै लाग्छ। मैले यहाँ टमाटर प्याज अदुवा पनि निकालिसकेको छु। यहाँ अलिकति यो चाहिँ त्यतिकै हालिदिने हो। अन्त यहाँ अघि केलाएको चाहिँ यहाँ कुट्ने हो। अनि यहाँ मासु पनि रेडी भइरहेको छ। यो चाहिँ हिजो बेलुका मजाले उमालेको थियो, अन्त यहाँनिर भिजाइराखेको है। अहिले मजाले पकाउनुपर्छ। यो टमाटर, रुख टमाटर र यहाँ अर्को टमाटर दुइटा हालेर चाहिँ अचारको लागि हो। अहिले चाहिँ मैले यहाँनिर प्याज काटिसकेँ, टमाटर, अन्त यो खुट्टा पनि मजाले सफा गरेँ, धोएँ होइन। अन्त यो मैलाहरू, मैला कुचला मलाई चाहिँ फेरि यस्तो साह्रो अलिक सिकसिक लाग्छ, म सबै यसरी फ्याँकेँ, एकदमै सफा भएको छ है। यसरी नै गर्नुपर्छ सधैँ मलाई चाहिँ पकाउनुभन्दा अगाडि चाहिँ हो। अनि यहाँ लसुन अदुवा पनि कुच्याइसकेँ, अनि यहाँ कुकर पनि बसालिसकेको छु अब। अनि मेरो चाहिँ अब एक दुई दिन बादमा चाहिँ खालि मुकबाङ भिडियो मात्रै आउनेछ होइन। तपाईँहरू मेरो आन्टी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर सर्च गरेर हेर्नुहोस् होला है। कतिजना अब नयाँ नयाँ जोडिनु भएको छ भने है सब्सक्राइब पनि गरिदिनुहोस् होला होइन। मुकबाङ भिडियोहरू आउँछ दामी दामी खालको। अब आज चाहिँ अब यो भ्लगहरू बनाउँदैछु होइन। अन्त यो अहिले भरे अपलोड गर्छु, भ्याए पनि भ्याएन भने भोलि अपलोड गर्छु होइन। त्यसको बादमा चाहिँ मुकबाङ भिडियोहरू आउँछ। लसुन अदुवा प्याज हो सबै रातो पारिसकेर चाहिँ यहाँनिर मैले टमाटर पनि हालिदिइसकेको छु। ठुलो ठुलै लसुन यसरी आएको थियो, यो लसुन चाहिँ म यसरी हाल्छु। सधैँ चाहिँ मैले डल्लो डल्लो हाल्थेँ कि दुई तिनवटा, अहिले चाहिँ अब त्यस्तो गरेर हालिरहेको छु। अघि भर्खर लगाएको छु नि त लसुन मैले चाहिँ कुटेर। अनि अब चाहिँ यो मासु स्वाट्ट लगाइदिने, त्यहाँदेखि निकै बेर चलाउने चलाउने, अनि अलिकति पानी लगाएर झ्याप्पै सिटी लगाएर स्वाइँ स्वाइँ यो बिर्को लगाएर स्वाइँ स्वाइँ सिटी लगाउने।
वान टू मम्मीलाई कोसेली तपाईँको फेभरेट
पाहुनाहरू चाहिँ आइपुगिसकेछ यहाँनिर। के कोसेली? सुचे करेला चिकनसँग है।
चिकनसँग।
अन्त
अन्त मम्मीलाई एउटा स्पेसल ल्याइदिएको छु मैले।
के छ हौ स्पेसल चाहिँ? गोजी छामेर तल पुऱ्यायो त हौ।
यो चिज चाहिँ खाएर चाहिँ बताउनुहोस् कि के चिज हो भनेर। यो चिज चुस्नुपर्छ यो चाहिँ, यसो गरेर चाहिँ चुस्नुपर्छ कि।
चुस्नु?
यो चाहिँ के चाहिँ टेस्ट आउँछ तपाईँले हो, त्यो चाहिँ भन्नु पऱ्यो। लु त ट्राई गर्नुहोस् देखि। लु त जिउ
हौ के के त होइन के, मलाई चक्करहरू आउने त होइन के?
कहाँ हो यो चाहिँ तपाईँले मनपर्छ भन्ने मलाई आशा छ,
राम्रो चिज दिनु है मलाई त। फेरि
निराशा चाहिँ नगरिदिनुहोस्।
कताबाट चुस्नु पर्ने हो? मैला छैन, अलिक
खोलेर
मैला छैन त्यो उयो गर्नु नि।
सफा सुग्घर गरौँ न।
आ टाइसन गोजीमा पसेको मैला छैन।
ए ल, गोजी पसेको त झन् मैला हुन्छ, के के खान्छ कि।
उसले यो ज्याकेट नधोएको 10 महिना।
जस्तो सुकै भए पनि सुगर सफा चाहिँ सुगर सफा गर्नुपर्छ।
ज्याकेट होइन हौ, यसमा हौ ट्र्याक त राम्रो छ नि।
कैँचीले काट्नु ल म
पैसाले काटिदिन्छु भने यो चाहिँ के चाहिँ रहेछ भनेर चाहिँ मम्मीले चाहिँ हेरौँ है गाइज, अब हो गेस गर्नु सक्ने हुन्छ कि हुँदैन।
जुजुबी खानु न,
नाम जानिहालेँ त जुजुबी।
तर होइन यो जुजुबी त भन्दैन नि
कस्तो रहेछ?
के रहेछ यहाँ पाउनु भयो, राम्रो चिज हो नि।
साँच्चीकै राम्रो चिज हो।
टेस्ट गर्छ के को तपाईँलाई उयो आयो?
फ्लेभर त अमिलो अमिलो पनि छ, गुलियो गुलियो पनि छ।
गुलियो गुलियो पनि छ।
त्यो एउटा चिज हामीले खान्थ्यौँ नि हौ, सिलगढीमा पनि खाइबस्थ्यो
अन्त यहाँ के हो, के अरे हड्डीहरू जस्तो पनि
दाना। यो चाहिँ दाना चाहिँ खाउनु
दाना हौ, बेसी मासु खाएर हड्डीहरू भनेको नि दाना।
दाना भनेपछि
के चाहिँ हुनसक्छ त्यो?
के छ? अम्बक? ए के हो यो?
अम्बक होइन।
आज म
खै याद भएन मलाई त यो के हो।
ओ भनिदिएको त के रहेछ?
फ्रुट्स के हो?
त्यो बयर।
बयर।
ए बयरको हो।
अन्त टेस्ट यहाँ पाउनु भएन नि त।
अँ
ए यहाँ झन् त्यत्रो यहाँ यता लेखिरहेछ है।
बयर त मेरो फेभरेटै हो कि, आँखाले देख्दिनँ नि त। ए खट्टे मिठे, ए बयरका अरे, ए खट्टे मिठे बयरका।
खट्टे मिठे। अन्त बयरको टेस्ट आइरहेछ त यहाँ त। बयर
अघि मैले उँधो हेरिनँ नि, माथि मात्रै हेरेँ हो। त्यस्तो छु नि त म चाहिँ, अब त्यस्तै हो, म यस्तै हो। ल लु, अब तिमीहरूको लागि अब मासु पकाइदिँदैछु हो।
स्पेसल। बाप रे बाप,
अन्त हामीलाई त बाबाले पो बिहानै कल गरेर अन्त दाल पाकिसक्यो अरे, भैँसीको खुट्टा पाकिसक्यो अरे, सिद्राको अचार अरे, पापड भनेर चाहिँ हामी आएको पो त।
बाबालाई बनाइदिनु भएको भनेर त।
बाबाले त्यसो भन्यो,
बाबाले त लोभ पो देखाइदिनु भएछ त हामीलाई।
अन्त पाकिसक्यो भनेर आएको।
खोइ लु सोध पर गएर।
खै त बाबा त माथि बसिरहनु भएको थियो,
तपाईँ किन पो हाँस्नु भएको हामीलाई? त्यही कारण पो आएको त। अब गएर खानु मात्रै रहेछ नि, त्यो यस्तो मुखमा पानी आएको बिहान बिहानै उठ्नु बित्तिकै हो।
मैले त तिमीहरू सुतिरहेको छ भनेर जोतिदिएको नि, अन्त आएछ, मैले त त्यसै रेला गरेको थिएँ कि आमा
म त आमामामा अनि त्यही खानु चाहिँ आएको हामी अत्तालिँदै नि।
अनि बाबाले त्यस्तो भनेको थियो भने चाहिँ तैँले मलाई कल गरेर चाहिँ मम्मी भैँसीको खुट्टा छ पकाइदिनु नि कस्तो मिठो हुन्छ भनेर चाहिँ किन भनिस् अन्त?
भैँसीको खुट्टा चाहिँ पाक्यो भनेर चाहिँ आएको नि त। विश्वास गऱ्यो नि त हामीले बाबालाई।
त्यस्तो भनिनँ मैले, तपाईँले गलत सुनेछ। मैले यसो भनेको हामी पनि भैँसीको खुट्टा खानु आउँछ भनेको हौ, त्यस्तो भने मैले।
भनेपछि चाहिँ बाबाले चाहिँ कहाँ बसेर बिहानै उठ्छ कि अन्त?
म त मुखमा अब मलाई त्यस्तो फेरि यस्तो टाइममा फेरि अब जे खानु उयो हुन्छ नि, अब सिद्रा भने नि अब पुरा सिद्राको अचार खानु मन पर्यो। सिद्रा अचार छ,
बाबाले भनेपछि हामीलाई त गुमराह गर्दैछ नि।
पापड पनि जे जे भने त्यही त्यही खानु मन पर्यो।
होइन, ऊ चाहिँ त्यो बिहान बिहानै उठेर पुरा छटपटिन्छ कि, अनि अरूलाई पनि फोन गरेर उठाएर
मुखमा चाहिन्छ र म त्यसो भएको होइन, भात त पहिला खानुपर्छ भनेर चाहिँ रेडी भइकन आएको पो त।
अन्त 8 बजी पो उठ्दैन र अन्त।
घरिघरि त के भन्छ, मैले यस्तो पनि सुनेको थिएँ सुतिरहँदा, तिमी त अर्को जाने होइन पनि भन्दै थियो होइन। त्यहाँदेखि फेरि भरे यसरी खै हौ हामीलाई त कसैले I love you भन्दैन त, त्यो एकजना गीत गाउनु आएको भाइलाई त सबले I love you I love you भन्दै गीत गाइरहेको छ तब भन्छ हो।
ल
अनि तिमी पनि त्यसरी फेमस हुनु पर्यो नि, अनि I love you I love you भन्छ भनेको कि, त्यसो भन्दै हिँडिरहेको थियो ऊ त।
लु गाइस, बाबालाई चाहिँ हो यहाँ I love you भनिदिनु पऱ्यो कमेन्टमा, ड्याङ्की ड्याङ्की
नभनिदिनु, मैले त्यसै अब रेला गरेको।
भनिदिउँ भन्दैछ। उसले त के हेर्नु थाल्यो?
किनिमा आम्बो आम्बो कसले ल्याउनु भएको
किनेमा किनेमा त मलाई मिठो लाग्छ नि।
यहाँनिर चाहिँ यो मिनी यो किनीमा चाहिँ मलाई उहाँ माथि दोकानको बहिनी छैन, ऊ बहिनीले चाहिँ एकजना सिस्टर बहिनीले चाहिँ ल्याइदिनु भएको अरे।
यो किनिमा? कस्तो मिठो बनायो,
हजुर।
अनि हामी चाहिँ बाँडीचुँडी गरेर खान्छौँ नि त, हामी म परै बस्दाखेरि पनि हामी वरिपरि छिमेकी चार घर थियो, यति बाँडीचुँडी खान्थ्यो होइन। अहिलेसम्म पनि परबाट मलाई ल्याइदिन्छ, यहाँबाट लान्छ होइन। अनि यहाँ पनि आएर मेरो त्यस्तै भयो। अनि दोकानको बहिनी यतापट्टि सिस्टर बहिनी, हामी चाहिँ बाँडीचुँडी खान्छ नि त। उसले बिचरा राखिदिरहेछ, कस्तो मिठो
मिठो स्मेल आयो।
मिठो।
बनाइरहेछ नि।
किनिमा पुरा मनपर्छ फेरि हो यसलाई चाहिँ नि। यो आमा मामा यो किनिमा चाहिँ नि, यो किनिमा चाहिँ मजाले छ नि, खोर्सानी लामो लामो पारेर मम्मी के हो चटनी जस्तो बनाएर पिरो पिरो बनाउनु त मिठो हुन्छ त, मुखमा
मिठो हुन्छ नि।
त्यो पनि म बनाइदिन्छु एक दिन।
पानी।
हेर्न यहाँ हिजो बेलुका चाहिँ म चाहिँ पर चिल्ड्रेन डे खाएर अगाएर आएको होइन।
ल भइगयो त।
अन्त यहाँ आएर चाहिँ म चाहिँ अब खाना बाबालाई छ भने भइहाल्छ अब भनेर चाहिँ सोचेँ। बाबाले फेरि भरे दालहरू सब्जीहरू त थियो अलिकति, सिकुटी पो खानु मन पर्यो मलाई त अरे नि हो।
हजुर।
त्यहाँ मेरो यसो सोचेँ, एकछिन चाहिँ नटेरी सुती बसेँ, फेरि सोचेँ होइन बिचरा खानु मन परेको होला भनेर उठेर चाहिँ सिकुटी मजाले केलाउँदैछु। यस्तो गर्दा त यो छुरीले त
छाला निक्ल्यो।
यो छुरीले त खस्सै पाऱ्यो नि यहाँ त, टक्क खुन त पुरा गयो होइन।
ए हजुर।
र भए पनि अब पानीले पुरा धोए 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 अलिकति डेटल लगाएर चाहिँ बान्नु लगाएँ यसरी।
हजुर।
र भए पनि फेरि सिकोटी मजाले पकाएर चाहिँ बनाइ पनि दिएँ हो। अनि भरे लास्टमा मैले पनि अलिकति खाएँ।
सिकुडी।
अनि होइन भैँसीको खुट्टा
ए भैँसी,
भैँसीको खुट्टा।
खानु मन पर्यो भन्यो, फेरि मैले बनाइदिएको। बाबा चाहिँ पहिल्यै ढाँटेको रहेछ।
म त त्यही सोचेर पो आएको त हप्तादेखि।
अहिलेसम्म चाहिँ खाना पनि बसालिसकेँ। यहाँ भाँडाकुँडा च्यालेले थियो, राईले सनक सिनिक पारेछ।
लु मम्मी लाग्यो।
अब के हो, कहाँ लागेको अब?
अब बाबासँग सिलगढी।
होइन के हो यो?
बाबाको नयाँ ब्याग, बाबाको नयाँ ब्याग।
न्यु ब्याग
हट्टेरी कहिले किनेछ न?
तपाईँलाई याद छैन भनेको।
मलाई याद छैन। सुलुक सुलुक बजार जाँदा हेर्नु यस्तोहरू किन्छ, यी ब्यागहरू यस्तोहरू के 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 किन्छ हो।
तर कस्तो डल्लै
आमामामामा
पुरा अट्दो रहेछ हौ सामानहरू।
अटेको ब्याग, अब सामानको डल्लै अट्छ नि।
यो त तर डल्लै अट्दो रहेछ नि।
नभए त तिनवटा चारवटा ब्याग बोक्थेँ होइन, अब यो एउटा पनि जाँदैन, अझ भरेको छैन त्यत्रो छ।
मलाई ल्याएर देखाउँदैन होइन, जुत्ताहरू किन्छ र प्लास्टिकमा हालेर उसको दराज गोदरेजभित्र राख्छ हो। भोलि पर्सि अन्त लगाइरहेको बेला मात्रै थाहा पाउँछु हेर्नु। म पनि खोदाल खुदुल पार्दिनँ होइन, अब उसकै पैसा हो उसकै हो।
यो त हामीलाई हिजै देखाएको थियो नि।
अब कहिले देखाएको थियो तिमीहरूलाई चाहिँ?
हामीले त देखाइरहेको थियो नि यो किन्दै।
हिजो आयो कि।
हिजो? अनि म अहिले भर्खर देख्दैछु त।
प्याक पनि लुकेर गरेको क्या बाबाले त, प्याकिङ पनि लुकेर गर्नुभयो क्या हौ।
त्यही त भनेको, प्याकिङ लुकेर गर्नु।
यति दामी यो चाहिँ हुन्छ कि बलियो, यो त अब 20-25 वर्षसम्म केही हुँदैन, त्यो त्यही बनाउँछ यो चाहिँ। अब यहाँ कस्तो सजिलो छ होइन, यो डल्लै निकाल्नु भयो, यहाँ चेन छ होइन, कुन कुन निकाल्नु यहाँबाट भइहाल्छ फेरि।
छ्या बा, यहाँ सुन्न राई, पहिला पनि यस्तो ब्यागहरू कति किनेको किनेको होइन, अलिक दिन बोक्छ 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 त्यहाँदेखि अर्कालाई दिइहाल्छ।
होइन यो त दिँदैन, त्यो पहिलेको चाहिँ रेडिमेड हो, यो त त्यही बनाएको हो नि त।
कति अरूलाई दिइसक्यो होइन उसले ब्याग, यस्तो दामी दामी ब्यागहरू
तर यो त अब यो त दिँदैन, यो त 25-20 वर्षसम्म यो
गाइस अब चाहिँ यहाँ पाकिसकेको छ, मजाले गलेछ क्या है।
रेडी भइसकेको छ। ए यस्तो भइसकेको छ।
सिटी त सानो लगाउनु भएन,
सिटी त लगाएँ,
सिटी फिटी आम्मामा खै त।
ग्रेभी ल त त त त त त हो दामी भयो ग्रेभी, मजाले खानु।
दामी देख्दैछ नि। माम पनि यहाँ मजाले पाकिसक्यो हो।
अब के गर्नु, के भन्छ
बाबा त मुख मिठाउँदै आउनुभयो त, पछि पुरा भोक लाग्यो तपाईँलाई त।
यहाँ चाहिँ तिनजना चाहिँ टक्लाक टुक्लुक बसेर खानु थालिरहेको छ हो।
यो खायौँ है।
मिठो भएछ। ए
दामी भएछ नि,
दामी भएछ नि हौ।
यहाँनिर मेरो बुढो चाहिँ पर बसेर सोलाक सोलाक खाँदैछ हो।
सलप सलप होला न,
दामी
दामी कस्तो बनाउँदो रहेछ बुढीले स्पेसल।
टेस्टी।
बुढीले त दामी बनाउँछ नि।
उब्रो माथि न
अन्त यहाँ दाल पनि छ, मजाले खाँदैछ हो।
ल
लु खाऊ खाऊ मजाले, भोलि पर्सि फेरि आनेवाला बच्चा मेरो नाति या नातिनी हुन्छ नि,
राम्रो
होइन त्यो
बोजूले फेरि मलाई मेरो मम्मीले खानु मन परेको चिज चाहिँ खानु दिएन क्या, मेरो रालै राल चुयो भन्छ होला नि त हो। भनेर चाहिँ यसले जे भन्छ म त्यो बनाइदिन्छु, यहाँ छ भने चाहिँ माथि पनि बनाइदिनुहुन्छ।
कति भोक लाग्यो।
अन्त खानु ल मजाले। चाहिँ खाँदा खाँदै उठ्नु भएको थियो कि के गर्छ भनेको त उसको पनि भिडियो बनाउनु लागिरहेछ, मुसु मुसु हाँस्दैछ। यहाँ चाहिँ यस्तो हुन्छ है।
यहाँ चाहिँ रायल र टाइसन आइसकेको छ एकदम हाम्रो गेस्टको आज चाहिँ यहाँ एकदम भैँसीको खुट्टा एकदम
हेलो गाइस, आज चाहिँ
दामी छ।
यहाँ चाहिँ हेर्नु चाहिँ गाइसहरू एकदम मेरो बिचरा छोरी ज्वाइँ आएको छ, ज्वाइँ पनि हो छोरा पनि हो गाइसहरू। मेरो चाहिँ पर चाहिँ तपाईँको आन्टी चाहिँ यहाँ छ, भिडियो बनाएको बनाएको छ, आन्टी हान्ता हुन्छ हाम्रो भिडियो बनाउनु गयो गाइसहरू।
खाँदै गरेको मान्छे जुरुक्क उठेर
मेरो चाहिँ यहाँ चाहिँ मेरो सिकुटी पनि छ, खुट्टा पनि छ भैँसीको, अन्त दाल पनि यहीँ ठाउँमा लगाएर एकैचोटि छ गाइसहरू।
दाल पनि छ दामी।
यस्तो हुन्छ है घरमा सबैजनाले फेसबुकमा, युट्युबमा, इन्स्टाग्राममा भिडियोहरू
आमामा thank you, धन्यवाद।
भ्लगर
हाल्ने मान्छेहरू भ्लगरहरू छ भने चाहिँ यस्तो हुन्छ है घरमा सबैको मोबाइल चाहिँ हात हातमा हुनुपर्छ है। टक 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 टिप्यो भिडियो बनाइहाल्यो। अहिले चाहिँ अब खानापिना पनि हामीले खाइसकेर चाहिँ सनाक सिनिक पारिसक्यो। किचन चाहिँ एकदम फ्यान्टास्टिक बनाइसक्यो किचन चाहिँ हो। अन्त मेरो बुढो पनि एकछिन बजारतिर निस्किएर जानुभयो होइन, उसको अलिअलि काम छ अरे। मेरो बुढोको सधैँ बजारमा काम हुन्छ नि त हो, अनि निस्केर गइहाल्छ हो। के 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 कामै नभए पनि घरमा बस्नु अल्छी लाग्दो रहेछ, यसो घुम्नु सुम्नु गइहाल्छ होइन। अनि यहाँ दुईजना चाहिँ के गर्दैछ तपाईँहरूलाई देखाउँछु म। खानासाना खाएर चाहिँ लराक लुरुक भइरहेछ यी हो।
च्यालेन्ज भिडियो हेरेको
च्यालेन्ज भिडियो यहाँ दिपेश
दिपेशको
दामी हुन्छ।
24 को च्यालेन्ज भिडियो यहाँ यहाँनिर जन र दिपेशले गर्दैछ।
दादाले त खतरा खाइदिएछ नि त।
अनि पदमले चाहिँ भिडियो खिचिरहेछ, त्यो हेर्दै हाँस्दैछ यहाँनिर चाहिँ। हिजो बेलुका म लडी लडी हाँसेको हो, त्यस्तो भइरहेछ। अनि मेरो कान्छा छोरा पनि यहाँनिर टन्न अगाएर यहाँ सुतिरहेछ यो चाहिँ। अब चाहिँ हामी बजारतिर एकछिन गएको, राइलको अलिकति काम छ अरे बजारमा, अन्त एक्लै जा भनेको, फेरि तपाईँ पनि जाउँ भनेर म पनि हिँडेको। टाइसन चाहिँ पर मिस्त्रीहरू आउँछ अरे घरमा, अन्त मिस्त्रीहरूको लागि यताउता काम अराउनु पर्छ भनेर चाहिँ उता जान्छ। अनि रायल र टाइसन बाहिर गइसक्यो, तपाईँहरूको अङ्कल चाहिँ बजारमै छ, त्यहीँ भेटौँ है भनिरहेको छ। अलिकति काम छ, त्यो सबै सकेर चाहिँ आउँछ। चाहिँ यहाँ अहिले पार्लर आइरहेको छ नाम नाममा भाइब्स एन्ड ग्लो, हाम्रो निर्जला बहिनीको पार्लर हो। यहाँ चाहिँ रायल चाहिँ ऊ यहाँ ट्रेडिङ गर्दैछ यता कुनामा। म चाहिँ यहाँनिर थाकेर चाहिँ यस्तो गरेर बसिरहेको छु। रायलले चाहिँ नेलहरू यो अस्ति एक्सटेन्सन गरेको चाहिँ सब रिमुभ गर्दैछ। अहिले चाहिँ हामी यहाँ खाजा खाँदैछ है। मोमो, रायल चाहिँ मोमो, अनि यो जुस, यहाँ सुप छ, यहाँ मेरो बुढो चाहिँ यहाँ थुक्पा। अहिले चाहिँ हामी सुपर मार्केट आइरहेछ यहाँ साङ्गे बहिनीको दोकानमा। रायलको के के यसले सधैँ यहीँबाट किन्छ। रायलले चाहिँ चारवटा मन पराइसकेको छ।
यहाँ आइसके पनि आइसकेको छ।
आन्टी एन्टरटेनमेन्ट भन्नु है त्यहाँ आन्टी एन्टरटेनमेन्ट भ्लग।
बहिनी पनि आइसकेको छ,
प्लिज आन्टी इन्टरटेनमेन्ट भ्लगलाई लाइक, सेयर एन्ड सब्सक्राइब
गरिदिनुहोस् होला। बहिनीकोमा चाहिँ यस्तो दामी दामी लुगाहरू आएको छ है, तपाईँहरू पनि आउनुहोस् होला। यहाँ दामी दामी छ है यहाँ चाहिँ। आम्मामामा, राईले त आउनु बित्तिकै चारवटा मन पराइहाल्यो।
होइन, त्यो त भनेको होइन हो। अनि त्यहाँदेखि यो स्वेटर पनि राम्रो खालको लाग्यो।
बहिनी आम्मामा, यहाँ एकदम भिड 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 लागिरहेको छ। यहाँ चाहिँ एकदम लुगाहरू दामी दामी आएको छ अहिले चाहिँ।
आयो भिड भएर।
तपाईँहरू पनि आउनुहोस् होला यहाँ।
Bye bye Kichen, thank you.
यस्तो माथि माथि गरेको म चाहिँ यहाँनिर।
Hello, I'm fine. हजुर।
ल मेरो बुढो चाहिँ यहाँ बिचरा पर्खिरहनु भएको रहेछ ऊ। तिमी त बिचरा पर्खिँदा पर्खिँदा भयो होला है। ए हजुर, thank you so much सबैजनालाई,
मन पनि कोही पो यहाँ।
thank you.
हामी हेर्छ, फलो गर्छ, अनि हामी पुरा इन्जोय गर्छ तपाईँहरूले खानुभएको पोर्क ढेँडो, अन्त तपाईँहरूको नयाँ घरहरू हामी टुर गरेको हेर्छौँ।
हजुर हजुर, thank you so much.
तपाईँले खाँदा चाहिँ हामीले खाएको जस्तो लाग्छ,
हुन्छ।
तर साँच्चै नै एकदिन हामी खान पनि आउँछौँ।
अम्मो,
पुरा लजाउनु भएको त हौ।
यता फेरि रिसाउँछ फेरि उसलाई ह्यान्डसम भन्दैन भनेर।
होइन, उहाँ चाहिँ अघि बात मारेको नि, अघि भेट भएर बात मारेको।
हजुर, यता माथितिर पनि अङ्कल साह्रो मनपर्छ अरे कि अघि मेरो पाला मलाई चाहिँ मन पर्दैन भनेको बहिनीहरूलाई मनपर्छ। Thank you, thank you,
हुन्छ, bye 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 bye, भेट्दै गर्नुहोस्।
Bye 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 bye,
यो राइलको घर।
Bye bye.
Bye bye, see you.
see you guys.
ल जाला बिस्तारी।
गाडी चाहिँ हेरे, गाडी हेरेर।
राइललाई चाहिँ यहाँ मानवीर कोलोनी छोडिराखेर चाहिँ यहाँ तपाईँहरूको अङ्कल र म चाहिँ घरतिर लागेको। अब चाहिँ हामी घर पनि आइपुगिसक्यौँ। अन्त बजारतिर हामीले धेरै हाम्रो सब्सक्राइबर, भ्युअर्स, हाम्रो फ्यामिलीहरूलाई भेटेको थियौँ है। एकदम खुसी लाग्यो, उहाँहरूले हामीलाई बोलाउनु भयो होइन, तपाईँहरूको भिडियो एकदमै राम्रो लाग्छ, हामी हेर्छौँ भन्नुभयो होइन। एकदम खुसी लाग्यो है, एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूको कारण हामी यहाँलाई भिडियो बनाउनु अलिकति जोस आउँछ है। तपाईँहरूले यस्तो पोजिटिभ बोलिदिनुहुन्छ कि त्यही कारणले गर्दाखेरि नै हामीलाई अलिकति जोस पनि आउँछ भिडियो बनाउनु है। धेरै धेरै धन्यवाद सबैजनालाई। अनि यहाँ चाहिँ मेरो हेर्नु नि एउटा सानो घाउ आइरहेको छ, जहिले पनि वर्षमा एकपल्ट यहाँनिर घाउ आउँछ, के भएको भएको हो। Thank you. अब रायल पनि उता घर पुग्यो, हामी पनि यहाँ घर आइपुग्यौँ हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.